एक गाउँमा एक जवान युवक थियो। ऊ आफ्नो अल्छी र कामचोरीको लागि प्रसिद्ध थियो। दिनभर रुखमुनि बसेर अनेक अनेक कल्पना गर्थे, ठूला ठूला कुरा गर्थे। त्यसैले गाउँका सबैले उसलाई अल्छी भन्ने गर्थे। सुतिरहेको बेला उसले आफ्नो भविष्यको बारेमा सोचिरहन्थे अनि राम्रा राम्रा सपनाहरू देख्ने गर्थे। सोच्ने गर्थे, काश मैले यति काम गरे के हुन्छ, काश काम गरेको भए के हुन्थ्यो, अनि मैले यो गर्छु त्यो गर्छु। यो सबै उसको दिवा सपना थियो। यस्तै सोचेर उसको दिनहरू बित्दै थियो। एक दिन त्यो गाउँमा एक भिक्षु आए, जो अर्को 3 दिनसम्म त्यही गाउँमा बस्नेवाला थिए। मानिसहरूबाट भिक्षा सङ्कलन गर्ने अनि बदलामा प्रवचन दिने, ज्ञान दिने गर्थे अनि राति गाउँ बाहिर आश्रममा आराम गर्न जान्थे। भिक्षु जहिले पनि भिक्षा लिन जान्थे र राति आश्रममा फर्किन्थे। अनि भिक्षुले देख्ने गर्थे कि त्यही रुखमुनि युवक बिहानदेखि बेलुकासम्म सुतिरहेको देख्थे। भिक्षुले 2 दिनसम्म यो सब हेरेर बुझे कि यो युवक गाउँको सबैभन्दा अल्छी मानिस हो वा मानसिक आलस्यको दास हो। तेस्रो दिन जब तिनीहरू फर्किँदै थिए तब भिक्षु त्यही रुखमुनि सुतिरहेको युवक कहाँ गए अनि भिक्षुले युवकलाई भने, बालक, मसँग तिम्रो लागि एउटा काम छ, के तिमी मेरो काम गर्छौ? युवकले वास्तै गरेन। तब भिक्षुले फेरि बोलाए। अनन्त युवकले जवाफ दिए, के काम? भिक्षुले भने, म चाहन्छु तिमी त्यो पहाडको टुप्पोमा गएर मलाई त्यहाँबाट एउटा प्वाख ल्याइदेऊ। सुतिरहेको बेला युवकले आफ्नो टाउको पहाडतर्फ उठायो र आफ्नो आँखा त्यो पहाडको टुप्पामा पुर्यायो। उसले भिक्षुलाई हेऱ्यो अनि भन्यो, यो असम्भव छ, म त्यो पहाडमा जान सक्दिनँ, म त्यहाँसम्म हिँड्न सक्दिनँ, कृपया अरू कसैलाई यो काम लगाउनुहोस्। तब भिक्षुले मुस्कुराउँदै भने, हे बालक, मैले खोजेको प्वाख त्यो पहाडको टुप्पोमा पनि भेटिने छैन, त्यो पहाडको अर्को छेउको गुफाभित्र भेटिनेछ, जसका लागि यो पहाडको चुचुरोमा चढेर ओर्लुनुपर्छ। तर त्यो कुनै साधारण प्वाख होइन, यो यस्तो प्वाख हो जुन तिमीले पहिले कहिले देखेको छैनौ। त्यो प्वाख एक दुर्लभ तर सुन्दर प्वाख हो जसले प्रकाश छर्छ। भिक्षुको यी शब्दहरूले युवकभित्रको उत्साह बढायो। उसले यस्तो प्वाखको बारेमा पहिले कहिले सुनेका थिएनन्। यस्तो रोमाञ्चक यात्राको बारेमा सुनेपछि उनी भित्रै उत्साहित भए। त्यसैले उसले भिक्षुको चुनौती स्वीकार गरे अनि पहाडतर्फ लागे। तर आरोहण निकै लामो र कठिन थियो। युवाको शरीर थकित हुन थाल्यो, सास फुल्न थाल्यो, शरीरबाट पसिना बग्न थाल्यो। तर पनि उनी हिँडिरहे। ऊ माथि जाँदै गर्दा खुसी महसुस गर्न थाल्यो, जुन उसले पहिले कहिल्यै महसुस गरेको थिएन। लामो मेहनतपछि जब उनी पहाडको चुचुरोमा पुगे तब उनी पुरै थाकेका थिए। तर ऊ निकै खुसी थियो। भित्रबाट आत्मसन्तुष्टिको अनुभूति गरिरहेको थियो। उनको अनुहारमा योद्धाको मुस्कान थियो। उसले युद्ध जितेको जस्तो भयो। त्यसपछि उसले पहाडको चुचुरोबाट तल हेऱ्यो। उसको अगाडि एउटा सुन्दर दृश्य थियो, तर वास्तविक चुनौती अगाडि थियो, किनकि उसले फेरि त्यो पहाडबाट ओर्लिएर प्वाख देखिएको गुफा पनि फेला पार्नु थियो। तल जानु धेरै गाह्रो थियो र खतरनाक पनि थियो, किनभने तल पहाड थियो। ओर्लदै गर्दा युवक फस्यो र धेरै पटक कोसिस गर्यो। त्यसैले ऊ डरायो। उनको मनमा डर उत्पन्न भयो। भिक्षुलाई प्वाख ल्याउने बाचा गरेका थिए, त्यसैले उनी अगाडि बढिरहे। धेरै खोजी, परिश्रम र मेहनतपछि अनन्त जब उनी गुफामा पुगे, उसले प्वाख बाँकी रहेको देखे, जो माथिको ठूलो पहलबाट उज्यालो आएको कारणले प्वाख चम्किरहेको थियो। त्यसपछि उसले त्यो प्वाख उठायो, त्यसको सुन्दरतालाई हेर्दै गर्यो। धेरै बेर प्वाखलाई हेरिरहे। अचानक उसलाई याद आयो, म फर्किनु पनि पर्छ। उसले आफैलाई हेऱ्यो, ऊ पुरै थाकेको थियो अनि कसरी पहाड चढ्ने भनेर चिन्तित पनि भयो। अनि भिक्षुसम्म कसरी प्वाख पुर्याउने भन्ने सोच्यो। तर उसले पहाडको चुचुरोमा पुगेपछि महसुस गरेको खुसी र गर्वको याद आयो। फेरि यो यात्रा पुरा गर्ने शक्ति र हिम्मत आफूमा रहेको महसुस गर्यो। उसले फेरि पहाड चढ्न थाल्यो। उसको मांसपेशी दुखिरहेको थियो र कमजोरीले खुट्टाहरू काँपिरहेको थियो। उसलाई सास फेर्न गाह्रो हुँदै थियो। अचम्म लाग्यो र धेरै पटक लड्यो।
तर हार मानेन। आफूलाई निरन्तर अगाडि बढाउने प्रेरित गर्यो। अथक प्रयास र घन्टौँ मेहनतपछि जब उनी भिक्षुको अगाडि पुगे, उसको हातमा प्वाख राखे। उसको खुसीको कुनै सीमा थिएन। उसले आज आफ्नो अल्छीपनलाई जितेको थियो। आफ्नो अल्छीपनलाई जितेको महसुस हुँदै थियो। उसले केही राम्रो गरेको छ। उसको अनुहारमा यस्तो खुसी र सन्तुष्ट भाव देखेर भिक्षु मुस्कुराउनु भयो र भन्नुभयो, धेरै राम्रो काम गरे। आज तिमीले जीवनको धेरै महत्त्वपूर्ण पाठ सिक्यौ बालक। आलस्य स्वीकार गर्न सकिने कुरो होइन, बरु आलस्य एउटा चुनौती हो जसलाई पार गर्नुपर्ने हुन्छ। यो एउटा बाधा हो जसलाई पार गर्नुपर्छ र आलस्य हटाउन पहिलो कदम चाल्नुपर्छ। तिमीले आफ्नो लक्ष्यतर्फ अघि बढ्नुपर्छ र आफ्नो गन्तव्यमा नपुगेसम्म अघि बढ्नुपर्छ। भिक्षुको भनाइ र उनको उद्देश्यको गहिराई बुझेर युवकले सधैँ ठूला ठूला कुराहरू गर्न सक्षम हुन्छ भन्ने महसुस गर्दै टाउको हल्लाए। आजसम्म उसको आलस्यले उसलाई रोकेको थियो, जब उसलाई थाहा थियो कि उसको बाटोमा आउने कुनै पनि अवरोधलाई पार गर्ने शक्ति र कठोरता उसँग छ। त्यसपछि भिक्षुले युवकलाई आशीर्वाद दिए अनि त्यो गाउँ छाडेर गए। साथीहरू, आलस्य हटाउन हामीले आफैलाई चुनौती दिनुपर्छ र ठुलो सपना देख्नुपर्छ। त्यो सपना पुरा गर्न जतिसुकै कठिन किन नहोस्, मानसिक र शारीरिक रूपमा अगाडि बढ्नुपर्छ। बाधा र असफलताको बावजुद बलियो रहनुपर्छ। हामीले आफ्नै लागि नियम बनाउनुपर्छ र त्यसमा अधिक रहनुपर्छ र आफ्नो दैनिक जीवनको विकास गर्नुपर्छ। हामीले केही बानीहरू विकास गर्नुपर्छ जसले हामीलाई मन नलागेको अवस्थामा पनि ध्यान केन्द्रित गर्न र सक्रिय रहन मद्दत गर्नेछ। आलस्यलाई जित्नु भनेको मानसिकताको विकास गर्नु हो, जसको अर्थ चुनौती र असफलतालाई विकास र सिक्ने अवसरको रूपमा हेर्नुपर्छ, हार मान्ने अवसरको रूपमा होइन। साथीहरू, यस कथाबाट सिक्नुपर्ने कुरो के हो भने लक्ष्य असम्भव जस्तो लागे पनि त्यसलाई प्राप्त गर्नको लागि हामीले आफूलाई ढकेल्छौँ भने हामी आफैमा यस्तो शक्ति पत्ता लगाउँछौँ जुन हामीलाई कहिले थाहा थिएन। साथीहरू, अब हामी अर्को कथा सुन्छौँ है त। एउटा ठुलो कम्पनी थियो र त्यो कम्पनी ठुलो घाटामा चलिरहेको थियो, जसका कारण कम्पनीका सञ्चालक र कम्पनीका सबै कर्मचारी निकै त्रसित भएका थिए। किनभने जब कम्पनीको प्रगति थिएन, तिनीहरू पनि अघि बढिरहेका थिएनन्। अब त्यो कम्पनीका सबै मान्छे चिन्तित थिए कि हाम्रो कम्पनीको प्रगति किन रोकियो। सबैजना त्यही कारण खोज्न व्यस्त थिए। त्यसैले एक दिन त्यो कम्पनीका साहुले सबै कर्मचारीको टेबलमा एउटा चिठी राखे। जब सबै कर्मचारीले त्यो चिठी खोले, त्यो चिठीमा लेखिएको थियो, हाम्रो कम्पनीले यति दिनसम्म प्रगति गर्न नसक्नुको कारण हाम्रै कम्पनीको एक व्यक्ति थियो जसको आज मृत्यु भयो। हामी सबै त्यो व्यक्तिको अन्त्येष्टिमा जाँदैछौँ, सबै तयार हुनुहोस्। यो पत्र पढेपछि सबै कर्मचारीले ज्यादै खुसी महसुस गरे कि जसको कारणले हाम्रो कम्पनीले प्रगति गर्न सकेन त्यो व्यक्ति अब यो संसारमा रहेन र अब हाम्रो कम्पनीले फेरि प्रगति गर्न थाल्नेछन्। तर ती सबै मानिसहरूलाई अलिकति दुःख पनि थियो कि ऊ जो आफ्नो कम्पनीको व्यक्ति हुनुहुन्थ्यो आज उसको मृत्यु भयो। त्यसैले कम्पनीका साहुले सबै कर्मचारीहरूलाई एक ठाउँमा जम्मा गरे र तिनीहरूसँगै त्यो व्यक्तिको अन्त्येष्टिमा गए। अनि त्यहाँ एउटा ठुलो हल थियो र त्यो हलको बिचमा एउटा कफिन थियो। अब त्यो कफिनका सबै कर्मचारीहरू एक एक गरी त्यो कफिनमा जाँदै थिए र त्यो व्यक्तिलाई हेर्दै सबै कर्मचारीहरू त्यो व्यक्ति को हो भनेर उत्सुक थिए। जब एक एक गरी सबै कर्मचारीहरू त्यो कफिनभित्र हेर्दै थिए, सबै छक्क परे। त्यो कफिनमा कुनै मानिस थिएन, तर त्यो कफिनमा ऐना राखिएको थियो जसमा ती सबै कर्मचारीले आफ्नै अनुहार देख्न पाएका थिए। साथीहरू, धेरै पटक हामी आफ्नो परिस्थितिलाई दोष दिन्छौँ, बाध्यतालाई दोष दिन्छौँ, तर आज हामी जुन परिस्थितिमा छौँ त्यो पनि हाम्रो आफ्नै कारणले हो भनेर कहिले सोच्दैनौँ। हामी सधैँ आफ्नो काम भोलिसम्म स्थगित गरिरहन्छौँ। हामी काम गर्ने मुडमा पनि छैनौँ। यी सबै बहाना दिएर हामी आफैलाई अगाडि बढ्न अनुमति दिँदैनौँ। यदि हामीले आफ्नो काममा आफ्नो 100% दिएनौँ भने हामी कहिल्यै प्रगति गर्न सक्दैनौँ। हामी धेरै ठुला सपना देख्छौँ, तर पनि आफैमा शङ्का गर्न थाल्छौँ, के यी सपना पुरा होलान्? के म यी सपनाहरू पुरा गर्न सक्षम हुनेछु? यो शङ्का हाम्रो हृदयमा उत्पन्न हुन्छ।
किनभने हामी आफैलाई थाहा छ म मेरो दिनभर के के कुरामा बिताउँछु। हरेक रात आजको दिन पनि बर्बाद गरे र कामको नाममा केही गरेन भनेर हामी दोषी महसुस गर्छौँ। यदि तपाईँ पनि आफूलाई दोषी महसुस नगर्न चाहनुहुन्छ भने तपाईँले ती बहानाहरूलाई अलग राख्नुपर्छ र आफ्नो काममा ध्यान दिनुपर्छ। भन्छन् नि, यति चुपचाप मेहनत गर्नुहोस् कि सफलताले आफै कोलाहल मचाउनेछ, जसमा तपाईँले आफ्नो सफलताको हल्ला फिजाउनु पर्दैन। कुनै समय एउटा सानो गाउँमा राम नामका किसान बस्थे। राम परिश्रम र इमान्दारीका लागि परिचित थिए। उसको सानो जमिन थियो जसमा उसले विभिन्न बाली उब्जाउँथे, अन्न बाली लगाउँथे। एक दिन खेतबारी गर्दै गर्दा उसले भुइँमा एउटा सानो पर्स फेला पारे। उसले उठायो, खोल्यो र भित्र धेरै पैसा भेटियो। राम छक्क परे र के गर्ने थाहा भएन। उसलाई थाहा थियो कि पैसा उसको होइन, तर उसले यसलाई राख्न चाहन्नथे। धेरै सोच विचारपछि रामले गाउँमा पर्सको बारेमा सोध्ने निर्णय गरे। गाउँको बजारमा गएर यताउता कसैको पर्स हराएको छ कि भनेर सोधे, तर कसैले मेरो हो भनेन। पर्सको मान्छे गाउँकै नभएको होला भनेर रामले अनुमान गरे। रामले नजिकैको सहरमा गएर सोधपुछ गर्ने निर्णय गरे। ऊ सहरमा गए र कसैको पर्स हराएको हो कि भनेर मानिसहरूलाई सोधे। धेरै घन्टासम्म खोजी गरेपछि अनन्त उनले एक वृद्ध भेटे। उसको गाउँबाट हिँड्दा आफ्नो झोला हराएको बताइन्। पर्स देखेर वृद्ध धेरै खुसी भइन्। उसले रामलाई धन्यवाद दिइन् र उनको इमान्दारिताको लागि पुरस्कार प्रस्ताव गरे। तर रामको शिष्टाचारले पुरस्कार अस्वीकार गरे र भने, माताजी, जे मेरो होइन त्यो फिर्ता गर्नु मेरो कर्तव्य हो। अरूलाई मद्दत गर्नु आफ्नै इनाम हो। रामको इमान्दारीको खबर सहरभरि फैलियो। सबैले राम्रो प्रशंसा गर्न थाले। रामको इमान्दारिताले उनलाई समाजमा सम्मानित व्यक्ति बनायो। साथीहरू, कथाको सिद्धान्त भनेको इमान्दारी नै उत्तम नीति हो। हाम्रो नभएको कुरो राख्नु जतिसुकै लोभ लाग्दो किन नहोस्, सही कुरा गर्नु र त्यसको सही मान्छेलाई फिर्ता गर्नु महत्त्वपूर्ण छ। इमान्दारीले सम्मान मात्र पाउँदैन, यसले आत्मिक सन्तुष्टि र मानसिक शान्ति पनि ल्याउँछ। अब फेरि अर्को छोटो कथा सुनौ है त। एक गाउँमा एउटा सानो केटा थियो। सानैदेखि सपना देख्थे। उसको सबैभन्दा ठुलो सपना अन्तरिक्ष यात्री बन्ने र चन्द्रमामा जाने थियो। तर यो सम्भव छ भनी विश्वास गर्ने उनको गाउँमा थोरै मानिस थिए। केटो धेरै दुखी थियो, तर उनको इच्छा र सपना कहिले कम भएन। हरेक दिन उसले रातको आकाशलाई हेऱ्यो र चन्द्रमातिर औलायो। उसको इमान्दारी, मेहनत र समर्पण देखेर कोही छक्क परे। ती दिनहरूमध्ये एक दिन एक वैज्ञानिक ती केटा कहाँ आए र उनीसँग कुरा गरे। वैज्ञानिकले केटाको समस्या बुझेर भने, तिमीले आफ्नो सपना गुमाउन सक्दैनौ। तिमी आफ्नो लक्ष्यतर्फ अघि बढिरहन्छौ र कडा परिश्रम गरिरहन्छौ। केटाले उसको कुरामा विश्वास गर्यो र आफ्नो सपना पुरा गर्न मनले काम गर्न थाल्यो। पढाइमा ध्यान दिएर सङ्गठनात्मक काम गर्न थाले। उसले आफ्नो दैनिक नियमित बनाएर ठुलो सङ्घर्षको सामना गरे। केही समयपछि केटाले आफ्नो ठुलो सपना पुरा गर्ने मौका पाए। उसले अन्तरिक्ष यात्री बन्ने मौका पाए। चन्द्रमा जाने आफ्नो सपना साकार गरे। उसको कडा परिश्रम, सङ्घर्ष र सङ्गठनले उसलाई सफलताको शिखरमा पुर्याएको छ। कडा परिश्रम, अवधारणा र सङ्घर्षले तपाईँलाई ठुलो सफलतामा लैजान सक्छ। त्यसो भए सधैँ अगाडि बढ्न उत्प्रेरित रहनुहोस् र आफ्नो सपनालाई वास्तविकतामा बदल्नुहोस्। ती केटो आमाबाबुसँग सानो घरमा बस्थे। उनको सपना वैज्ञानिक बनेर नयाँ आविष्कार गर्ने थियो, तर उनीसँग कुनै सुविधा थिएन, राम्रो शिक्षा लिने अवसर थिएन। केटाको चाहना र मेहनत कहिले कम भएन। बाल्यकालदेखि नै धेरै जोसका साथ पुस्तकहरू पढ्थे र आफूभित्र ज्ञान सङ्कलन गरिरहन्थे। उनी आफै अनुसन्धान गर्छन् र आफ्नो पढाइलाई खेर जान दिँदैनन्। फेरि एक दिन उसलाई अचानक मौका मिल्छ। एक वैज्ञानिकले उसलाई देख्छ र उसको विचारबाट प्रभावित हुन्छ। वैज्ञानिक उसलाई आफ्नो टोलीमा सामेल गर्छ र उसलाई अद्यावधिक गरिएको प्रविधिहरूको बारेमा सिकाउँछ। केटोले आफ्नो सपना पुरा गर्न निरन्तर मेहनत गर्छ। उसले धेरै वैज्ञानिक प्रयोगहरू सफलतापूर्वक पुरा गर्छ। उसले वैज्ञानिक योगदानले उनलाई विश्व स्तरमा मान्यता दियो र उनी एक प्रसिद्ध वैज्ञानिक बने। साथीहरू, हाम्रा इच्छाहरू सत्य छन् र हामीले कडा परिश्रम र समर्पणका साथ त्यसलाई पछ्यायौँ भने हामी जुनसुकै परिस्थितिमा पनि हाम्रा सपनाहरू पुरा गर्न सक्छौँ।
जीवनमा धैर्यता र कडा परिश्रमको महत्त्व बेग्लै छ र त्यो परिश्रमको मूल्य पनि बेग्लै छ र यसले हामीलाई असीमित सम्भावनाहरूतिर अगाडि बढ्न प्रेरित गर्दछ। साथीहरू, अब फेरि अर्को कथा सुनौ है त। यो एक मानिसको कथा हो जसले आफ्नो परिवारको पालन पोषण र खुवाउन दिनरात मेहनत गर्यो, जुन हरेक मानिसले गर्छ। तर उसको छोरा धेरै अल्छी र निष्क्रिय थियो। उसले दिनभर रमाइलो गरेर बुबाको कमाई खर्च गरेर बिताइरह्यो। त्यसैले ती मानिसलाई यस विषयमा निकै चिन्ता लाग्न थाल्यो। तर जब उसलाई अब टाउकोमाथि उठेको महसुस हुन थाल्यो, तब उसले छोरालाई बोलाएर भन्यो, अब काम गर्नुपर्छ, जे काम पनि गर्न सक्छौ, तर बेलुकासम्म पैसा कमाउन नसके घर बाहिर पठाइनेछ या तिमीलाई घरभित्र पस्न दिइने छैन। अब केटा अल्छी भयो। आमा कहाँ गएर सबै कुरा बताउन थाल्यो। त्यसैले उसको आमाले उसलाई आफ्नो तर्फबाट केही पैसा दिनुभयो र भन्नुभयो कि तिमीले साझ आफ्नो बुबालाई भन्नुपर्छ कि यो मेरो मेहनतको पैसा हो, मेहनतको कमाइ हो। साझ घर आएपछि उसको छोराले आफूसँग भएको सबै पैसा बाबुलाई दिए। उसको बाबुलाई सबै थाहा थियो, त्यसैले छोरालाई भने, यो पैसा इनारमा लगेर फालिदिने। छोराले एक प्रश्न पनि सोधेन र सिधै गएर पैसा इनारमा फालिदिए। भोलिपल्ट त्यो व्यक्तिले आफ्नी श्रीमतीलाई आफ्नो घरमा पठायो वा माइत पठायो र छोरालाई भने कि छोरा, तिमीले आज धेरै पैसा कमाएर ल्याउनुपर्छ। अब त्यो केटा सिधै उसको दिदी कहाँ गयो र दिदीलाई सबै कुरा बताउन थाल्यो। त्यसैले उसको दिदीले पनि हातमा केही पैसा राखेर भने कि बाबा साँझ घर आउनुहुन्छ, यो पैसा देऊ र भन यो मेरो मेहनतको फल हो। साँझ घर आएपछि उसको छोराले आफूसँग भएको जति पैसा बुबालाई दिए। बुबाले फेरि उही कुरा भन्नुभयो, जाऊ पैसा इनारमा फालिदेऊ। यसपटक पनि छोराले एउटा प्रश्न सोधेन र सिधै फर्केर त्यो पैसा इनारमा फालिदिए। भोलिपल्ट त्यो व्यक्तिले छोरीलाई पनि आफन्त कहाँ पठायो। फेरि छोरोलाई भन्यो कि छोरा, आज धेरै पैसा कमाउनु छ। अब केटासँग बाहिर जाने बाटो थिएन, उसलाई पैसा दिने कोही थिएन। उसलाई राति घर जानु परेकोले दिनभर काम खोज्न थाल्यो। लामो समयपछि कतै जागिर मिल्यो। ट्रकबाट भारी सामान उठाएर पसलमा राख्ने काम पायो वा उसले लेबरको काम पायो। दिनभरको मेहनत गरेपछि उसले आफ्नो मेहनतले कमाएको पैसा पाए। ऊ एकदमै खुसी भयो र खुसी हुँदै घर गयो। तर फेरि उसको बुबाले छोरालाई पैसा इनारमा फालिदेऊ भन्यो। छोरा रिसाएर भन्यो, बाबा यो त मेरो दिनभरको मेहनतको कमाइ हो, कसरी इनारमा फाल्ने? उसको बुबाले मुस्कुराउँदै भन्नुभयो, मैले तिम्रो एक दिनको कमाइ इनारमा फाल भनेको थिएँ र तिमी रिसायौ। त्यसो भए कल्पना गर, तिमीले मेरो मेहनतको पैसा कसरी खेर फालेको छौ, मलाई कस्तो लाग्छ होला। अब उसले सोच्न थाल्यो, आफ्नो कमजोरीहरू थाहा पायो अनि आफ्नो बुबासँग माफी माग्यो। तपाईले धेरै मानिसको मुखबाट सुन्नुहुन्छ होला, मेरो भाग्य खराब छ। जब तपाई कोही गरिबलाई देख्नुहुन्छ, तपाईलाई लाग्न सक्छ उसको भाग्यले गरिब भयो, वा तपाई आफैलाई लाग्न सक्छ कि म अभागी छु। साथीहरू, आजको कथामा हामीले यही विषयमा जान्नेछौँ, त्यसैले आजको कथा अन्तिमसम्म सुन्नुहोला। विजय नामको युवक आफ्नो गाउँमै पुर्ख्यौली व्यवसायी हुन्। उनीसँगैकाले सबैले केही न केही चिजमा सफलता हासिल गरेका थिए, तर ऊ बारम्बार हारेका थिए। उनीसँग केही खेतीयोग्य जमिन पनि थियो। त्यो जमिनमा केही बाली लगाए, तर त्यो वर्ष धेरै पानी परेको कारण बाली नष्ट भयो। सँगै गाउँका अन्य किसानको पनि बाली नष्ट भयो। तैपनि उसले आफ्नो भाग्य खराब भएको ठाने। विजयले त्यही वर्ष विवाह गरेका थिए। विवाह गरेपछि राम्रो भएन भन्ने सोच्थे। सधैँ यही विषयमा आफ्नो श्रीमतीसँग झगडा हुन थाल्यो। आफ्नो श्रीमतीको भाग्यले गर्दा यो अवस्थामा आएको भन्थे, तर यसमा भाग्यको कुनै दोष थिएन। समय बित्दै गयो। विवाह गरेको 2 वर्षपछि उसको श्रीमतीले डिभोर्स दिइन्। त्यसैले उसले आफ्नो भाग्य खराब छ भन्ने सोचेर एक धेरै ज्ञानी ऋषि कहाँ गयो। उसलाई लाग्यो ऋषिकोमा गएपछि आफ्नो भाग्य बदलिन्छ, तर कुनै फाइदा भएन। बरु एक दिन उसको घरमा लुटपाट भयो। अब उसलाई लाग्यो यसपटक उसको भाग्य साँच्चै खराब छ, भगवानले उसको भाग्यमा नराम्रो मात्रै लेखिदिनु भएको छ। अब ऊ विश्वस्त भयो।
विजय गम्भीर डिप्रेसनबाट ग्रसित हुन थाल्यो। उसलाई केही गर्न मन लाग्दैन थियो। एक दिन ऊ निराश भएर पोखरीको छेउमा बसिरहेको थियो। त्यही बेला एकजना मानिस नजिकैको नरिवलको रुखमुनि बसिरहेका थिए। अचानक उसको टाउकोमा नरिवल खस्यो। त्यो नरिवल सानो थियो, त्यसैले कुनै हानि भएन। यो घटना देखेर उसले सोच्यो, उसको भाग्य बलियो रहेछ, त्यसैले केही भएन। होइन भने यति धेरै मान्छेहरू यहाँबाट गुज्रिरहेका छन्, तर ऊ माथि नै नरिवल खस्यो। त्यो मान्छे अलिकति हाँस्यो र भन्यो, भाग्य होइन, समय नै यस्तै छ, यस्तै चलिरहेको छ। मलाई मर्न पनि दिँदैन, मलाई बाँच्न पनि दिँदैन। तब विजयले भन्यो, हो, मेरो भाग्य पनि यस्तै खराब छ। अब दुईजना गफ गर्न थाले, एक अर्काले आफ्नो समस्याहरू सुनाउन थाले। अनि ती मानिसले भने, पारी गाउँमा गौतम बुद्धको आश्रम छ अरे, उहाँले कुनै पनि समस्याको समाधान दिनुहुन्छ अरे, त्यसैले म पनि त्यहाँ जानलाई आएको थिएँ। धेरै गर्मी भएर छहारीमा बसेको, झन्डै ज्यान गएन नि। अब विजयलाई पनि उत्सुकता लाग्न थाल्यो। दुवैजना एउटै खालका समस्याबाट गुज्रेका थिए, त्यसैले सँगै जाने निर्णय गरे अनि सँगै अगाडि बढे। जङ्गलको बाटो, गर्मीको महिना, पानी खोज्दै पिउँदै आराम गर्दै जाँदै गरे। केही समय हिँडेपछि उनीहरूलाई भोक लाग्यो। आफूसँग भएका खाना र पानी खान लागे। अचानक एक डाकुले उनीहरूको खाना र पानी खोसेर खाइदिए अनि भने, धेरै दिनपछि तिमीहरूसँग भेट भयो अनि खाना पनि खान पाए। उनीहरूले केही गर्न सक्ने अवस्था थिएन, त्यसैले हिँड्न थाले। अझै धेरै बाटो हिँड्न बाँकी थियो, तर भोक लाग्यो। त्यसपछि उनीहरूले बाटोमा एक भिखारीलाई देखे। भिखारीले खाना खाइरहेको थियो। अब दुवैजना उसको छेउमा गयो र भन्यो, हामीसँग केही छैन, खाना र पानी बाटोमा डाकुले खोसेर खाए, हामीलाई धेरै भोक लागेको छ, कृपया हामीलाई पनि केही खाना दिनुहोस्। भिखारीले भन्यो, मेरो भाग्य नै यस्तै छ, धेरै दिनपछि केही राम्रो खाना खान पाएको थिएँ, त्यो पनि यिनीहरूलाई दिनु पर्यो। भिखारीले अलिकति खाना खाएर अरू सबै दिए। अब दुवैजनाले भिखारीलाई धन्यवाद दिए। लामो बाटो हिँडेर गौतम बुद्धको आश्रममा पुगे। रात परिसकेको थियो, त्यसैले उनीहरूले बुद्धलाई भेट्न पाएनन्। खाना खाएर त्यही आश्रममा सुते। भोलिपल्ट बिहान आश्रममा प्रवेश गर्दा एकजना राजालाई पछ्याउँदै बाहिर निस्किएको देखे। अनि विजयले एकजना आमालाई सोध्यो, आमा, यहाँ राजाको आवश्यकता छ र? तब आमाले भन्नुभयो, यो राजाको भाग्य नै खराब छ, त्यसैले यहाँ आएको। विजय छक्क पर्यो अनि सोच्न थाल्यो, राजासँग हरेक चिज छ र पनि एक राजाको दुर्भाग्य, यो अविश्वसनीय छ। मसँग केही छैन, म पो अभागी हुँ। एक राजासँग सबै कुरा छ, तर पनि उसको दुर्भाग्य हुन्छ। तब त्यहाँ एक भिक्षु हाँस्यो। उसको कुरा सुनेर मजाले हाँस्यो। अनि विजयले भने, गुरु, यहाँ म बुद्ध भेट्न आएको। मैले सुनेको छु गौतम बुद्ध नामको भिक्षु यहाँ बस्नुहुन्छ, जसले सबैको भाग्य बदल्न सक्नुहुन्छ। म पनि चाहन्छु कि उहाँले मेरो भाग्यमा परिवर्तन गरिदिनुहुन्छ, किनभने मेरो भाग्य धेरै खराब छ। तब भिक्षुले भने, तिमी गलत ठाउँमा आएका छौ, कसैको भाग्य बदलिएको छैन, यहाँबाट फर्केर जाऊ। विजयले भने, हेर्नुहोस्, मेरो भाग्य कति खराब छ, कति बाधाहरू पार गरे तर कुनै फाइदा भएन। जब भाग्य बदलिँदैन भने अरू के के गर्न सकिन्छ? कृपया मैले एकपटक गौतम बुद्धलाई भेट्न सक्छु। त्यसपछि भिक्षुले उसलाई लिएर एउटा रुखमुनि बसेर भने, म नै गौतम बुद्ध हुँ, तिमी के भन्न चाहन्छौ भन। उसले भने, म किन आएको छु थाहा छ, मलाई थाहा छ कि तपाईँले मेरो भाग्य बदल्न सक्नुहुन्न। यति लामो समयसम्म बेकारमा दुःख पाएँ, मेरो समय मात्रै खेर गयो। तर बुद्ध, मैले नबुझेको कुरो, यो आश्रममा एक राजा पनि छ, उसलाई के पुगेन र यहाँ बसिरहेको छ? पक्कै उसको भाग्य पनि खराब भएर नि त होला नि। एक राज्यको राजाको सबै थोक भएर पनि दुर्भाग्य हुन्छ। त्यसैले मैले बुझेँ कि हामीमध्ये कोही पनि आफ्नो भाग्य बदल्न सक्दैनौँ। तब गौतम बुद्धले भन्नुभयो, यहाँ कसैको खराब भाग्य छैन। वास्तवमा हाम्रो इच्छा पुरा हुन्छ। यदि हाम्रो इच्छा पुरा भयो भने हामी भन्छौँ हाम्रो राम्रो जीवन छ, र यदि हाम्रो इच्छा पुरा भएन भने हामी भन्छौँ कि मेरो भाग्य छैन। वास्तवमा भन्ने हो भने हाम्रो कर्म खराब छैन, हामी हाम्रो मनोकामना पुरा होस् भन्छौँ अनि आशा गर्छौँ। जब पुरा हुँदैन अनि हामीले भन्छौँ यो हाम्रो दुर्भाग्य हो। हाम्रो इच्छा पुरा हुँदैन भने हामी भाग्यलाई दोष दिन्छौँ। विजयले भने, के हाम्रो भाग्य पहिले नै लेखिएको हुन्छ गुरु? बुद्धले भन्नुभयो, भाग्य जस्तोसुकै होस् हामीले बदल्न सक्छौँ। हामी अहिले जे गर्छौँ त्यही कामले हाम्रो भाग्य निर्धारण गर्छ। उसले भन्यो, हाम्रो वर्तमानले हाम्रो भविष्य बनाउँछ। कसरी गुरु? तब बुद्ध भन्नुहुन्छ, मसँग आऊ, म तिमीलाई केही देखाउन चाहन्छु। विजय बुद्धसँग गए। अचानक उसको खुट्टामा काँडा भिज्यो अनि उसले भन्यो, मेरो खुट्टामा काँडा भिज्यो गुरु, मलाई धेरै दुख्यो। बुद्धले भन्नुभयो, तिमीलाई अहिले काँडाले घोच्यो अनि तिमीलाई दुख्यो, त्यस्तै तिम्रो खुट्टामा छेडेको जस्तै तिमीले केही अवरोधहरू सामना गर्न सक्छौ जुन बाटोमा हामी हिँडिरहेका छौँ। अगाडि हेर्नुपर्छ, बाटोमा धेरै काँडाहरू छन्। अब हामीसँग तीनवटा कुरा छन्। पहिलो, हामी यहाँबाट फर्कन्छौँ, त्यसपछि हामी हाम्रो गन्तव्यमा पुग्न सक्दैनौँ। दोस्रो, गन्तव्यमा पुग्ने प्रयास गर। अनि तेस्रो, काँडाको बाटो सफा गरेर गन्तव्य पुग्ने कोसिस गर जुन सम्भव छ। त्यो निर्णय तिम्रो, काँडा हटाउँछौ वा अगाडि बढ्छौ। उनीहरूले काँडाहरू हटाए र अगाडि गए। केही पर अगाडि एउटा खोला देखा पर्यो। बुद्धले भन्नुभयो, तिमीलाई पौडिन आउँछ? उसले भने, मलाई आउँदैन गुरु। तब बुद्धले भन्नुभयो, हामी जहाँ जान चाहन्छौँ त्यहाँ पुग्छौँ, यो नदी पार गर्नुपर्छ। अब तिमीसँग तीनवटा बाटो छ। पहिलो, भाग्यलाई दोष दिँदै निराश भएर यहाँबाट घर फर्क्यौ। दोस्रो, खोलामा गएर पौडी खेल्ने प्रयास गर। तेस्रो, केही आइडिया निकालेर पारी जाने प्रयास गर। विजय पानीमा गए अनि पौडी खेल्न कोसिस गरे। निकै प्रयासपछि तिनीहरूले खोला तरेर गन्तव्यमा पुगे। यही गन्तव्यमा गौतम बुद्धले भन्नुभएको थियो, तिमी यति टाढासम्म आयौ, अहिलेसम्म तिमीले के सिक्यौ? तब विजयले भने, मैले सिकेको छु, भाग्यको निर्णय र परिस्थिति अनुसारको प्रयासले हाम्रो कर्म सिर्जना हुन्छ। यो कर्मले हाम्रा इच्छाहरू पुरा गर्दछ, जसलाई हामी भाग्य भन्छौँ। त्यसैले हामीले भाग्य भन्ने कुरा सिर्जना गर्न सक्छौँ। हामीसँग यो भाग्य सिर्जना गर्ने अवसर छ र यदि हामीले त्यो भाग्य सिर्जना गर्ने प्रयास गरेनौँ भने हाम्रा इच्छाहरू कहिल्यै पुरा हुँदैन। अब विजयले भने, साँच्चै बुद्ध, मैले तपाईँलाई नभेटेको भए भाग्यको सन्दर्भमा मेरो दृष्टिकोण कहिले परिवर्तन हुने थिएन। यति भनेर विजय आफ्नो बाटो लाग्यो। अब अर्को कथा सुरु गरौँ है त। एक व्यक्ति थिए जसको घरमा श्रीमती र दुई छोराछोरी थिए। उसले आफ्नो सबै पारिवारिक हेरचाह गर्थे र साँझमा बुद्धको उपदेश सुन्न आउने गर्थे। केही समय बसेपछि प्राय गुरुदेवलाई भन्थे, आज मसँग धेरै काम छ, परिवार मलाई पर्खिरहेको छ, म बिना एक पल पनि बस्न सक्दैनन्, म भोलि फेरि आउनेछु। हरेक दिन गुरुदेव भन्नुहुन्थ्यो, तिम्रो यो कुरा व्यर्थको छ, हामी एक्लै यो ब्रह्माण्डमा कोही कसैको छैनौँ। हरेक दिन उसले गुरुदेवका यी शब्द सुन्ने गर्दथे, तर केही बुझ्दैनथे। एक दिन जब उनी घर फर्किँदै थिए, साँझमा गुरुदेवले त्यही कुरा भन्नुभयो। उसले एक्कासी रोकेर भन्यो, गुरुदेव, तपाईँ मलाई हरेक दिन एउटै कुरा भन्नुहुन्छ, किन? जहिले तिम्रो कुरा व्यर्थ छ, यो संसारको बन्धन हो, हामी सबै एक्लै छौँ, यो ब्रह्माण्डमा कोही हाम्रो होइन। त्यसो भए यस संसारको वास्तविक अर्थ के हो? गुरुदेवले भन्नुभयो, प्रिय, तिमी भोलि आउनु, भोलि बिहान यो प्रश्नको उत्तर दिनेछु, तर सबै परिवारले नदीमा गएर नुहाउनुपर्छ अनि मैले दिएको यो गोप्य काम गर्नुपर्छ। सम्पूर्ण परिवार नदीमा नुहाउन जान्छ। गुरुदेवको भनाइअनुसार श्रीमती र दुई छोराछोरीसहित नदीमा नुहाउने क्रममा ऊ पानीमा डुब्छ। श्रीमती र छोराछोरी रुन थाल्छ, डुबुल्की मारेर हताश हुँदै खोज्न थाल्छ। उसको श्रीमती रुन थाल्छ, अब हाम्रो परिवार कसरी चलाउने, छोराछोरी कसरी हुर्काउने। छिमेकीले केही पैसा दिए वा सहयोग गरे। 10 दिन बित्यो। ती मानिस गुरुदेवको आश्रमको कुटीमा गोप्य रूपमा आश्रय लिएका थिए। यसैबीच उनकी श्रीमतीले सामान्य जीवन बिताउन थाले। उनीहरू अहिले पहिलेको भन्दा राम्रो भइसकेका थिए। 11 दिनपछि साझा गुरुदेवले भन्नुभयो, अब तिमी आफ्नो घर फर्क्यौ। 11 दिन भइसकेको थियो आफ्नी प्यारी श्रीमती र छोराहरूलाई नभेटेको। घर पुगेर ढोका ढकढक आए। घरभित्रबाट श्रीमतीले भनिन्, को हो यति राति? ढोका खोलिदेऊ, म तिम्रो श्रीमान हो। यो सुनेर श्रीमतीले भन्न थालिन्। उसले घरभित्रबाट भनी, अरे तिमी मरेको होइन, तिमी भूत बनेर दोबर यहाँ नआऊ, प्लिज फर्किजाऊ। उसले भन्यो, अरे म मरेको छैन, म जिउँदैछु, ढोका खोल। श्रीमतीले भन्यो, प्लिज हामीलाई नडराऊ, बच्चाहरू छन्, तिमीलाई देख्दा धेरै डराउँछन्, प्लिज फर्किजाऊ, हामी ठिक छौँ। केही बेर ढोका बाहिर उभिएर श्रीमतीले घरभित्रबाट भने, हामीलाई खुसीले बाँच्न देऊ, हामीलाई कसैको आवश्यकता छैन, आवश्यक परे म फेरि अर्को विवाह गर्छु। अब ऊ टाउको निहुराएर चुपचाप आश्रम फर्किए। बिहानै उसले गुरुदेवलाई प्रणाम गर्यो अनि भन्यो, गुरु तपाईँ एकदम सही हुनुहुन्छ। गुरुदेव, आजबाट म यो जीवनको परम सत्य जान्न र सत्यको पछि लाग्नेछु। गुरु मन्द मुस्कुराउनु भयो र भन्नुभयो, हामी यस संसारमा एक्लै छौँ, हामी प्यारा सम्बन्धहरूले बाँधिएर अन्धो भएका छौँ, त्यसैले हामीले जीवनको अन्तिम सत्यलाई देख्न सक्दैनौँ। अब ती मानिस पनि बुद्धसँगै आश्रममा बस्न थाले।